अनि बुवा तपाईँले अगाडि के भन्नुभयो भने बुवालाई जागिर खाँदा खाँदै लु अब राजीनामा दिनु, अब जानुपर्छ मधेस भनेर झर्नुभयो।
झर्ने।
अनि बुवाको पेन्सन चाहिँ कसरी भयो त्यसको बारेमा अलिकति।
बुवालाई अब तपाईँ छोडिदिनुहोस् भनेर जबरजस्ती जसो राजीनामा गर्न लागियो स्कुलमा।
हजुर।
म यता आइसकेपछि अब बुवा आमा मात्रै पाहाडमा हुनुभयो।
हजुर।
के लेखेको रहेछ बुवाले भने त्यो त्यति बेर शिक्षक आन्दोलन भइरहेको थियो, पेन्सन हुनुपर्छ भनेर।
हजुर।
पछि पेन्सन भएको खण्डमा पेन्सन उपलब्ध हुने गरी राजीनामा स्वीकृति गरी पाऊँ भनेर चाहिँ लेखेको रहेछ बाले, त्यो सिकाएका रहेछन्।
ए हजुर।
अनि पछि पेन्सनको व्यवस्था हुनु भयो। भइसकेपछि एकजना यहाँ हुनुहुन्थ्यो, एकजना शिक्षकै हुनुहुन्थ्यो, अहिले नाउँ आएन, पण्डितजी नै हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ नि लु बुवाको त निवेदन हाल्नुपर्छ राजा कहाँ भन्नुभयो।
हजुर।
उहाँले नि सबै लेख्नुभयो। महाराज धीराजकामा चाहिँ निवेदन हालियो।
हजुर।
निवेदन हालिसकेपछि पठाइयो रजिस्ट्री गरेर, त राजाबाट तोक लगाएर आयो, आवश्यक कारबाही गरिदिनु भनेर।
हजुर।
अब यहाँ कारबाही सुरु गरियो तेह्रथुमबाट।
हजुर।
अम्बिका रिजाल हुनुहुन्थ्यो जिल्ला शिक्षा अधिकारी, अलि सजिलो भयो चिनेको हुँदाखेरि फाटाफुट्टा गर्दै गर्दै तेह्रथुम जिल्लाबाट शिक्षकले पहिलो पेन्सन खाने व्यक्ति हाम्रो बुवा।
अच्छा।
शिक्षकमा।
हजुर।
बुवाको पेन्सन भयो।
हजुर।
34देखि 35, 36, 37, 38, 39, 5 वर्षको पेन्सन एकैचोटि तेह्रथुमबाट लिएँ मैले।
हजुर।
बुवा नलगिकन वारिसबाट।
हजुर।
अम्बिका रिजाल हुनुहुन्थ्यो। तर त्यो पेन्सन पट्टामा शेषपछि इच्छा आएको मान्छे भनेर चाहिँ छोरो बोद्रा तिमसिना भनेर लेखियो।
हजुर।
अब सबैले सही सही जिल्ला शिक्षा गर्ने गरे।
हजुर।
अब यतै आइयो।
हजुर।
अब तेह्रथुमबाट के कति दिन लिएर पछि सरुवा गर्नु पर्दो रहेछ, धनकुटामा जानु पर्दो रहेछ, त्यहाँ के के जाति मिलाएर झापामा सरुवा आयो।
हजुर।
203 रुपियाँ पेन्सन सुरुमा स्वीकृत भएको।
हजुर।
हुँदै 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 झापामा आएर त्यो बढ्दै जति शिक्षकको तलब बढ्दै गयो त्यो पेन्सन पनि बढ्दै गयो।
हजुर।
56 सालमा बुवाको पेन्सन 1500 भयो।
हजुर।
1500 भएपछि बुवा जानुभयो परमधाम।
हजुर।
56 साल पुस 5 गते।
हजुर।
2 वर्षको 2 महिनाको पेन्सन, मङ्सिर र पुसको पुसी लागेपछि 1 महिनाको हुँदो रहेछ, बाँकी थियो।
हजुर।
अब बा सिद्धिसकेपछि त्यो पट्टामा त शेषपछिको पेन्सन पाउनेवाला त मेरो नाम लेखाएको छ नि त।
हजुर।
यहाँ झापामा गएर यो मैले पाउनुपर्छ भनेको त यस्तो व्यवस्था छैन, हुँदैन। तपाईँ किताबखाना जानुहोस् काठमाडौँ भन्छ।
हजुर।
त्यत्तिकै त काठमाडौँ जाने काम थियो, गएँ। किताबखानामा गएँ, त्यो लिएर सबै थोक लिएर।
हजुर।
त्यो उहाँ काठमाडौँमा त त्यो ठाउँ ठाउँ जिल्ला जिल्ला जिल्लाको फाँट भिन्नै भिन्नै रहेछ, झापाको भन्न भिन्नै रहेछ।
हजुर।
अनि त्यहाँ गएर यसो उभिएर सोधेँ, एकजना अलिक मभन्दा केटानी उमेरको मान्छे त्यहाँको अफिसर रहेछन्।
हजुर।
अनि के थियो बुवा भने मेरो एउटा यस्तो छ भनेर देखाएँ। यसो देखाइसकेपछि त्यो बुवाको फोटोसोटो थियो नि सर्टिफिकेटमा, त्यो मैले दिइसकेपछि थपक्क त्यो फोटोमा ढोगो त्यो मान्छेले त।
हजुर। अच्छा।
किन भने त मलाई उहाँले पढाएको हो, मेरो गुरु हो भन्छन्, बुवाले पढाएको विद्यार्थी रहेछन्।
अच्छा। हजुर।
अब सबै कुरा सोधेँ मैले, यस्तो यस्तो भयो, यति बेर बुवा जानुभयो, मलाई यसरी लेखेको छ, यो मैले पेन्सन पाउनु पर्ने भन्ने।
हजुर।
यो त छैन दाजु, व्यवस्था छैन। लु हाकिम कहाँ जाउँ भने एउटा कोइराला हाकिम रहेछन् त्यहाँका मुख्य हाकिम।
हजुर।
हाकिम कहाँ गएर सबै कुरा सोधखोज भयो, हुँदैन, कहीँ पल्टाए हेरे छैन, छोराले पाउँदैन पेन्सन। शिक्षकको पेन्सन श्रीमतीको भए श्रीमा, श्रीमती भए श्रीमती मात्रै पाउने व्यवस्था रहेछ, छोराले पाउँदो रहन्छ।
हजुर। हजुर।
अब के गर्नु सर, अब केही छैन, केही पाउने छ भने अलिअलि हेरेर लेखिदिउँ सर भने लेखिदिउँ, केही पाउने छैन निकाल्नुहोस् भनेर भनिदियो हाकिमले।
हजुर।
अनि आएर त्यो भाइले, त्यो भाइको नाउँ पनि थियो, अहिले बिर्सिएँ मैले।
हजुर।
आएर सबै हेर्दै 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 फलाना वर्षको फलाना महिनाको फलाना यति छुटेको यति छुटेको यति छुटेको यति छुटेको के गर्दै गर्दै के त्यो भाइले हुनेसम्म गरेर मलाई 13,000 रुपियाँ निकालिदियो।
अच्छा, छुटेकै त्यति रहेछ।
छुटेको 13,000।
त्यो बेलाको 13,000।
13,000।
अर्को बिगा आउने भइगयो नि।
अनि 2 महिनाको 3,000।
हजुर।
1500-1500 थियो नि त।
हजुर।
अनि 13 र 3ले 16।
16,000।
16,000 रुपियाँ वडा दिँदो रहेछ, झापालाई 16,000 उपलब्ध, पत्रवाललाई 16,000 उपलब्ध गराइदिनु भनेर लेखिदिए।
हजुर।
अनि यहाँ आएर मैले त्यो 16,000 खत्रक्क लिएँ।
हजुर।
बाको पेन्सनको अन्तिम त्यहीँ गरेँ। ल
त्यो 16,000ले के गर्नुभयो?
के गरेँ, घर खर्च गरेँ, के गरेँ, जे जे गरेँ अहिलेसम्म हाल्दै ल्याएँ, त्यो मैले खाएँ।
ए ल ल, त्यो यो पनि रोचक रहेछ।
ल ल।